जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तु ह्यरङ्गराजं, गोदा स्वयं रमयते तु ह्यरङ्गराजं। गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। निखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका महती अनुकम्पाले हामी निरन्तर केही न केही भगवत चर्चा श्रवण गर्दैछौँ। भगवानको अत्यन्त मङ्गलमय सङ्कल्प हामी सबैमाथि बनिरहेकै छ र बनिरहने नै छ। भगवानका त्यस्ता अत्यन्त निर्हेतुक कृपाले भगवानका अत्यन्त गम्भीर विषयहरूलाई, शास्त्रका गम्भीर विषयहरूलाई, शास्त्रभित्र रहेका ती अत्यन्त विलक्षण विषयहरूलाई हामी श्रवण गर्दैछौँ। यो भगवानको कृपा त हुँदै हो, विशेष गरेर ज्ञानी आचार्यहरूको, आफ्ना आचार्य ज्ञानीहरूको यो अनुकम्पा हो, ठुलो अनुकम्पा हो। हामीले योभन्दा अगाडिका एपिसोडहरूमा अर्थपञ्चकदेखि सुरु गऱ्यौँ। अर्थपञ्चकलाई श्रवण गरिसकेर प्रमेय शेखर जुन एउटा अर्चिरादि मार्गको सिँढीको रूपमा बनाउनु भएको थियो त्यसलाई पनि हामीले अनुभव गऱ्यौँ। त्यस पछाडि त्यो अर्चिरादि मार्ग नाम गरेको अत्यन्तै विलक्षण सर्वाधिक उत्कृष्ट ग्रन्थ पिले लोकाचार्य स्वामीजीको, त्यसलाई पनि हामीले सम्यक रूपले चर्चा परिचर्चा गऱ्यौँ, त्यसको आस्वादन गऱ्यौँ, आनन्द लियौँ हामीले। अब हामीले यो सत्सङ्गको कालक्षेपको अर्को प्रकरण सुरु गर्ने अठोट गरेका छौँ। दासले आजबाट आलवन्दार स्तोत्र, स्तोत्र रत्न, त्यसको वास्तविक नाम स्तोत्र रत्न हो र त्यसलाई आलवन्दार स्तोत्र पनि भनिन्छ, आलवन्दार स्तोत्र। र हामी त्यो स्तोत्रको चिन्तन मनन गर्नेछौँ, आस्वादन गर्नेछौँ। श्लोकको अर्थ, प्रत्येक शब्दको अर्थ सहित व्याख्या, प्रत्येक शब्दको अर्थ अनि त्यसको व्याख्या पनि हामी श्रवण गर्नेछौँ। यो स्तोत्र रत्न अति नै विलक्षण, अति नै अद्भुत यो स्तोत्र हो। शास्त्रहरूमा भगवानको स्तुति प्रचुर मात्रामा पाइन्छ, पुराणहरूमा भगवानको स्तुति पाइन्छ, प्रचुर मात्रामा पाइन्छ विभिन्न पुराणहरूमा। परन्तु यामुनाचार्य स्वामीजीले जुन स्तोत्र बनाउनु भयो स्तोत्र रत्न, त्यस्तो स्तोत्र कुनै बन्नै सकेका थिएनन् र त्योभन्दा पछाडि अहिले कुनै बनेका पनि छैनन्, अरू पछि बन्न सकेकै छैन। त्यस्तो स्तोत्र, विलक्षण स्तोत्र, भगवानको स्तुति। त्यसैले त्यस स्तोत्रको नाम नै स्तोत्र रत्न पर्यो। रत्न भनेको अत्यन्त बहुमूल्य पदार्थ भन्ने बोध हुन्छ। रत्न भनेको अत्यन्त बहुमूल्य स्टोन, बहुमूल्य त्यो पदार्थ हो, पत्थर, बहुमूल्य पत्थर रत्न। रत्नलाई के भनेको छ भने रत्नको परिभाषा जातौ जातौ यत् उत्कृष्टम तत् रत्नम अभिधीयते भनेको छ। जातौ जातौ यत् उत्कृष्टम तत् रत्नम अभिधीयते। जातिहरूमा सर्वोत्कृष्ट जुन चिज हुन्छ, जुन जातिमा सर्वोत्कृष्ट त्यो वस्तुलाई रत्न भनिन्छ। बहुमूल्य पदार्थहरू जति पनि छन् जगतमा, बहुमूल्य पदार्थका जाति जति पनि छन् जगतमा, तिनीहरूमध्ये सर्वोत्कृष्ट जुन हुन्छ त्यसलाई रत्न भनिन्छ। त्यसैले हेर्नु, स्तुतिहरूको जातिमा, स्तोत्रहरूको जातिमा अनादिकालदेखि जति पनि बने स्तोत्रहरू, पुराणहरूमा जति पनि छन्, अन्य शास्त्रमा जति छन्, अरू आचार्यहरूले, अरू ज्ञानीहरू जति पनि बनाउनु भयो स्तोत्र, ती सबै स्तोत्रका जातिहरूमा सर्वोत्कृष्ट स्तोत्र यामुनाचार्य स्वामीजीको स्तोत्र हो यो स्तोत्र। त्यसैले स्तोत्र रत्न, स्तोत्रको जातिमा सर्वोत्कृष्ट स्तोत्र। हाम्रो श्री सम्प्रदायमा विशेष गरेर तीनवटा चिजहरूलाई रत्न भनेको छ। तीनवटा रत्नहरू छन्, तीनवटा रत्न छन् हाम्रो श्री सम्प्रदायमा। एउटा हो पुराण रत्न। पुराण रत्न भनेको श्री विष्णु पुराण। श्री विष्णु पुराणलाई पुराण रत्न भनेको छ। पुराणको जातिहरूमा सर्वोत्कृष्ट पुराण विष्णु पुराण। किन यसरी सर्वोत्कृष्ट बन्नुभयो त विष्णु पुराण भन्दा, विष्णु पुराणले जसरी तत्त्वको निरूपण गरेको छ त्यसरी अरू पुराणले गरेका छैन, अरू पुराणहरूले गर्न सक्नुभएकै छैन। हो, श्रीमद् भागवत सर्वोत्कृष्ट पुराण मानिन्छ। श्रीमद् भागवतको यो प्रसिद्धि जगतमा सर्वाधिक छ, परन्तु तत्त्वको निरूपण गर्नको लागि तत्त्वत्रय जुन बताएको छ, तत्त्वत्रयको निरूपण गर्नको लागि विष्णु पुराण बराबर बन्न सक्नु भएन श्रीमद् भागवत पनि। तीनवटा तत्त्व हुन्छन्, जीव, प्रकृति र ईश्वर, आत्मा, प्रकृति र परमात्मा। यी तीनटा तत्त्वलाई सर्वाधिक उत्कृष्ट तरिकाले निरूपण गर्नुभएको छ पराशर मुनिले, पराशर ऋषिले श्री विष्णु पुराणमा। त्यसैले पुराणको जातिमा उत्कृष्ट पुराण भन्नुभयो र भगवान श्री हरिलाई, श्री विष्णुलाई परम सत्य, परम तत्त्वको रूपमा निरूपण गरेको पुराण पनि त्यही विष्णु पुराण नै हो, त्यही नै सत्य हो। त्यसैले पुराण रत्न भन्नुभयो विष्णु पुराण, एउटा रत्न। अर्को रत्न मन्त्र रत्न। मन्त्रहरूको जातिमा उत्कृष्ट मन्त्र द्वय मन्त्र, त्यसैले द्वय मन्त्रलाई मन्त्र रत्न भनेर नाम दिनुभएको छ ज्ञानीहरूले। दुईटा रत्न भए। अर्को रत्न भनेको स्तोत्र रत्न, आलवन्दार स्तोत्र। स्तोत्रको जातिमा सर्वाधिक उत्कृष्ट यो स्तोत्र हो, यामुनाचार्य स्वामीजीद्वारा अनुगृहित स्तोत्र रत्न। हामी त्यसको चिन्तन मनन हामी गर्नेछौँ। प्रत्येक श्लोकको अक्षर माने शब्द शब्दको हामी त्यसको अर्थको बोध गर्नेछौँ। कति समय लाग्छ, कति भाग हुँदै जान्छन्, त्यो हुँदै जान्छन्। यत्पदाम्बहुरध्यान विध्वस्ताशेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। यत्पदाम्बहुरध्यान विध्वस्ताशेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्, यामुनेयं नमामि तम्। यो यामुनाचार्य स्वामीजीको तनियन हो। तनियन भनेको स्तुति। तनियनको अर्थ हुन्छ पृथक स्तुति। तनय तनय भन्ने चलन छ, तनय होइन, तनियन हो। द्रविड शब्द हो यो तनियन। तनियनको अर्थ हुन्छ पृथक स्तुति, अलग स्तुति भन्ने हुन्छ। आचार्यहरूको अलग अलग स्तुति हुन्छ। पीठमा एक आचार्य बस्नुहुन्छ, त्यो पीठमा उहाँको स्तुति हुन्छ, उहाँको स्तुति बनिन्छ।
उहाँ पछाडि अर्को त्यो पीठमा बस्नुहुन्छ, उहाँको अलग स्तुति बनिन्छ। यसरी अलग अलग स्तुति बन्ने हुनाले नै तनियन नाम परेको हो। तनियनको अर्थ हुन्छ अलग स्तुति। यो यामुनाचार्य स्वामीजीको तनियन हो, अलग स्तुति हो। अब यो स्तुति, यो तनियनको अर्थ के हो, यो यसको हामी अलिकति यसको चिन्तन गरौँ। त्यस पछाडि हामी यामुनाचार्य स्वामीजीको जीवनी, संक्षिप्त जीवनीमा प्रवेश गर्नेछौँ। त्यस पछाडि मात्रै हामी आलवन्दार स्तोत्र रत्नमा हामी प्रवेश गर्नेछौँ। यत् पदाम्बौरध्यान, यत् पदाम्बोरुह, पदाम्भोरुह भनेको चरण कमल, यत् पदाम्भोरुह जसको चरण कमलको, जसको चरण कमलको ध्यान गर्नाले, जसको चरण कमलको ध्यान गर्नाले विध्वस्त सम नाश भयो, ध्वस्त भयो। अशेष भनेको समस्त, पुरै सबै, कल्मष भनेको दोष, पाप, अपराध, अपचार, जति पनि थियो अनादिकालदेखि एकट्ठा गरेको अपराध, त्यो दोष, त्यो सबै ध्वस्त विध्वस्त भयो, नाश भएर गयो। केले? जसको चरण कमलको ध्यानले। कसको? यामुनाचार्य स्वामीजीको। यामुनाचार्य स्वामीजीको, जसको यामुनाचार्य स्वामीजीको चरण कमलको ध्यान गर्नाले समस्त कल्मष भनेको दोष पाप नाश भयो। त्यस पछाडि के भयो? वस्तुतामुपयातोहम, वस्तुताम उपयातोहम, वस्तुताम उपयातोहम, वास्तविक तत्त्वलाई मैले पाएँ, वास्तविक तत्त्वमा म पुग्न सकेँ। उपयातोहम, अहम म वास्तविक तत्त्वमा पुग्न सकेँ, म तत्त्वमा स्थित भएँ, म है परमात्मामा स्थित भएँ, परमात्मालाई पाएँ, परब्रह्म परमात्मालाई मैले पाएँ। वस्तुतामुपयातोहम, वस्तुताम उपयातोहम, पुग्न सफल भएँ। त्यस्ता यामुनेयम, त्यस्ता यामुनाचार्य स्वामीजीलाई नमामि तम, तम उहाँलाई, तम यामुनेयम, त्यस्ता यामुनाचार्य स्वामीजीलाई नमामि, म नमस्कार गर्छु, म साष्टाङ्ग गर्छु, वन्दना गर्छु भनेर यसरी यो तनियनमा स्तुति गरिन्छ यामुनाचार्य स्वामीजीको। र हामी बिहान गुरु परम्पराको अनुसन्धान गर्दाखेरि यो श्लोकको हामी अनुसन्धान गर्दछौँ। रामानुज स्वामीजीको तनियन, त्यस पछाडि महापूर्ण स्वामीजीको तनियन, अनि त्यस पछाडि यामुनाचार्य स्वामीजीको तनियन, यो तनियन आउँछ। यो त भयो यामुनाचार्य स्वामीजीको स्तुति तनियन। अब हामी संक्षिप्त रूपमा, संक्षेपमा यामुनाचार्य स्वामीजीको जीवनी, उहाँको बायोग्राफीको बारेमा अलिकति हामी श्रवण गर्नेछौँ, बोध गर्नेछौँ। यामुनाचार्य स्वामीजी एक महान आचार्य बन्नुभयो, एक महान दार्शनिक बन्नुभयो, एक महान greatest philosopher, a greatest Vedic philosopher of India, not only India, of the world. विश्वकै एक महान वैदिक दार्शनिक, महान आचार्य, वैष्णव यो श्री सम्प्रदायका संरक्षक, उहाँद्वारा संरक्षित यो धर्म हो, यो श्री वैष्णव सम्प्रदाय हो। उहाँको जन्म दक्षिण भारतको तमिलनाडु प्रान्तको मदुरै भन्ने क्षेत्रमा भएको थियो र जुन क्षेत्रमा उहाँ प्रकट हुनुभयो, जुन क्षेत्रमा उहाँको अवतार भयो, त्यो क्षेत्रलाई काट्टुमन्नार गुडी भनिन्छ। काट्टुमन्नार गुडी अथवा काट्टुमन्नार कोइल पनि भनिन्छ। त्यहाँ अवतार भएको थियो 916 इस्वी सनमा, इस्वी सम्बत 916। अहिले कति हो? अहिले 2021 हो। आजभन्दा 1105 वर्ष अगाडि स्वामीजीको अवतार भएको हो त्यहाँ। उहाँलाई भगवानको सिंहासनको अवतार मानिन्छ। भगवान वैकुण्ठनाथ भगवानको सिंहासनको अवतार मानिन्छ। उहाँ नाथमुनि स्वामीजीका नाति हुनुहुन्थ्यो।
ईश्वर मुनि स्वामीजीका पुत्र हुनुहुन्थ्यो। नाथमुनि स्वामीजीका छोरा हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो ईश्वर मुनि, उहाँका छोरा हुनुहुन्थ्यो यामुनाचार्य स्वामीजी। हेर्नु, नाथमुनि स्वामीजीका पुत्र ईश्वर मुनि स्वामीजीको विवाह भयो। विवाह भएको केही दिनमै उहाँहरूले तीर्थयात्रा गर्ने निर्णय गर्नुभयो। त्यसैले तीर्थयात्रा पनि विशेष गरेर उत्तर भारतका तीर्थहरूको तीर्थाटन गर्ने उहाँहरूले विचार गर्नुभयो र पुरै परिवार नै नाथमुनि स्वामीजी, ईश्वर मुनिका पति पत्नी सहित उत्तर भारततिर लाग्नुभयो। नवविवाहित दम्पति र मातापिता साथमा उत्तर भारतका तीर्थहरूको तीर्थाटन गर्दै गर्दै विशेष गरेर वृन्दावन जानुभयो, ब्रज क्षेत्रमा जानुभयो। ब्रज क्षेत्र, ब्रजभूमि, जहाँ भगवान श्रीकृष्णले अत्यन्त दिव्य लीला गर्नुभएको थियो, त्यहाँ जानुभयो। त्यतिखेरको स्थिति आजभन्दा 1100 वर्ष अगाडि, 1105 वर्ष अगाडि हेर्नु कस्तो स्थिति होला। कुनै यातायातको सुविधा थिएन, रेलगाडीहरू थिएनन्, उहाँदेखि पैदल यात्रा गर्नु पर्थ्यो, पैदल हिँडेर आउनुभयो। अब वृन्दावन त्यतिखेर अत्यन्त घोर जङ्गल थियो, कुनै आश्रम अहिलेको जस्तो कुनै आश्रमहरू थिएनन्, त्यहाँ मन्दिरहरू थिएनन्, अति नै घोर जङ्गल थियो, घोर जङ्गल। त्यस्तो क्षेत्रमा प्रवेश गर्नुभयो र यमुनाको तटमा पुग्नुभयो। त्यो यमुना नदीलाई देखेर अत्यन्त विह्वल हुनुभयो, अत्यन्त आनन्दित हुनुभयो। पहिला नै आलवारहरूले आफ्नो दिव्य प्रबन्धहरूमा यमुनाको गान गर्नुभएको छ, यमुना नदीको प्रशंसा गर्नुभएको छ, भाव विह्वल हुनुभएको छ, भाव विभोर हुनुभएको छ यमुनाप्रति, यमुना नदीप्रति। भगवानकी पटरानी हुनुहुन्छ, भगवानले स्नान गरेको त्यस्तै नदी, त्यो सम्झेर साक्षात् आज दर्शन गर्न पाउँदा यामुनाचार्य स्वामीजी, ईश्वर मुनि लगायत नाथमुनि स्वामीजी अत्यन्त विह्वल हुनुभयो, भाव विह्वल हुनुभयो। यो तीर्थयात्रा गरेर फर्किनुभयो। पछि नाथमुनि स्वामीजी फेरि आउनुभयो। नाथमुनि स्वामीजी त धेरै समयसम्म बस्नुभयो ब्रजमा, गोवर्धन पर्वतमा बस्नुभयो। अहिले पनि त्यहाँ गुफा छ। नाथमुनि स्वामीजी यामुनाचार्य स्वामीजीका हजुरबा, ईश्वर मुनिका पिताजी नाथमुनि स्वामीजी ब्रजमा आएर त्यो गोवर्धन पर्वतमा बसेर तपस्या गरेको गुफा अझै पनि छ, जसलाई नाथ गुफा भनिन्छ। श्रीनाथ गुफा अझै देख्न पाइन्छ, अझै दर्शन गर्न पाइन्छ। त्यहाँ बसेर धेरै समयसम्म तपस्या गर्नुभयो। पछि भगवानले फेरि पुनः बोलाउनु भयो, दक्षिण भारत नै बोलाउनु भयो र उहाँ फेरि फर्केर जानुभयो। यसरी तीर्थाटन गरेर परिवार पुरै फेरि फर्केर जानुभयो, आफ्नो गृह जानुभयो, मदुराई फर्केर जानुभयो, दक्षिण भारत फर्केर जानुभयो। उहाँ गएको केही समयमा 9 महिनामा ईश्वर मुनिले पुत्र प्राप्त गर्नुभयो। ईश्वर मुनिका पुत्र हुनुभयो। अत्यन्त विलक्षण बालकको जन्म भयो। र त्यो तीर्थयात्राको सम्झना स्वरूप, विशेष गरेर ब्रजको सम्झना स्वरूप, त्यसमा पनि विशेष गरेर यमुना नदीको सम्झना स्वरूप बालकको नाम पनि यामुना राख्नुभयो। यामुना। तिनै बालक त पछि गएर यामुनाचार्य भन्नुभएको, यामुना। परन्तु बालक जन्मेर केही समयमै पिताजीको परमपद भयो, ईश्वर मुनिको परमपद भयो। यो घटनाले अत्यन्त मर्माहित हुनुभयो नाथमुनि स्वामीजी। उहाँले संसार, अब यो संसारप्रति अत्यन्त विरक्ति भयो उहाँलाई र उहाँले सन्यास धारण गर्नुभयो नाथमुनि स्वामीजीले। बालक बढ्दै जानुभयो, यामुना बालक बढ्दै जानुभयो, बढ्दै जानुभयो। आमाले रेखदेख गर्नुभयो।
अब हेर्नु, बालकलाई गुरुकुलमा भर्ना गरिन्छ, गुरुकुलमा जानुहुन्छ पढ्नको लागि। घरमै पनि त केही शिक्षा उहाँले पाउनु भएकै थियो, पाउनु नै हुन्थ्यो। र गुरुकुलमा गएर उहाँले शिक्षा हासिल गर्न सुरु गर्नुभयो। उहाँका आचार्य हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो श्री भाष्याचार्य, श्रीमद् भाष्याचार्य। अत्यन्तै विद्वान हुनुहुन्थ्यो, भगवानका भक्त पनि हुनुहुन्थ्यो। बालक अत्यन्त तेजस्वी, अत्यन्त तीक्ष्ण बुद्धि भएका बालक, शास्त्रलाई धेरै राम्ररी नै उहाँले बोध गर्न सुरु गर्नुभयो। राम्रो मेधा भएका बालक हुनुहुन्थ्यो। छिट्टै नै गुरुका आफ्ना आचार्यका अत्यन्त प्रिय बन्नुभयो, साथीहरूको पनि प्रिय बन्नुभयो। गुरुले अत्यन्तै अत्याधिक प्रेम गर्न लाग्नुभयो यस्ता शिष्यलाई, यामुन बालकलाई। र गुरुलाई पनि अत्यधिक अतिशय प्रीति गर्नुहुन्थ्यो यी बालक। पढ्दै जानुभयो, पढ्दै जानुभयो, 9-10 वर्षको उमेर भयो बालकको। हेर्नु, त्यतिखेर हेर्नु बडा रोचक छ प्रसङ्ग, साह्रै रोचक प्रसङ्ग छ। त्यतिखेर त्यो देशमा, त्यो पाण्ड्य नाम गरेको देश थियो, त्यो देशको नाम त्यतिखेर पाण्ड्य देश भनिन्थ्यो, त्यो तमिलनाडु क्षेत्रलाई पाण्ड्य देश भनिन्थ्यो। त्यतिखेर पाण्ड्य देशमा एकजना अत्यन्तै विलक्षण विद्वान हुनुहुन्थ्यो, विद्वान एक ब्राह्मण हुनुहुन्थ्यो। भनिन्छ उहाँले सरस्वतीलाई सिद्ध गरेको थियो अरे, सरस्वतीलाई सिद्ध गरेको थियो। यति विद्वान हुनुहुन्थ्यो, उहाँको बराबरी गर्ने त्यतिखेर कोही पनि थिएन पाण्ड्य देशमा। सबलाई हराइसक्नु भएको थियो उहाँले शास्त्रार्थमा। उहाँको नाम थियो विद्वज्जन कोलाहल। विद्वज्जन कोलाहल, अक्काई आलवान, त्यहाँ उहाँको अर्को नाम अक्काई आलवान पनि थियो, विद्वज्जन कोलाहल। विद्वज्जनहरूलाई कोलाहल मचाउने क्या, कोही उहाँको सामने टिक्दै नटिक्ने त्यस्तो विद्वान हुनुहुन्थ्यो। शास्त्रार्थमा सबैलाई हराइसक्नु भएको थियो उहाँले। परन्तु घमण्डी पनि त्यस्तै हुनुहुन्थ्यो, अहङ्कारी त्यस्तै हुनुहुन्थ्यो, विद्याको मद थियो, अत्यन्तै मद थियो। उहाँले के गर्नुभएको थियो भने उहाँ राजपुरोहित पनि हुनुहुन्थ्यो, राजाको पुरोहित हुनुहुन्थ्यो, राजदरबारको पुरोहित हुनुहुन्थ्यो। राजा पनि उहाँको वशमा हुनुहुन्थ्यो, उहाँले जे भन्यो राजाले त्यही मान्नुहुन्थ्यो। चोल राज, त्यतिखेरका त्यो राजाको नाम थियो चोल राज। परन्तु राजा धार्मिक हुनुहुन्थ्यो। र ती विद्वज्जन कोलाहलले के गर्नुभएको थियो भने एउटा नियम बनाउनु भएको थियो, कानुन पारित गराउनु भएको थियो राजाद्वारा। र जस जसलाई उहाँले हराउनु भएको थियो शास्त्रार्थमा, उहाँहरूबाट ट्याक्स असुल्नुहुन्थ्यो, कर असुल्नुहुन्थ्यो। कर पनि धेरै महँगो महँगो कर असुल्नुहुन्थ्यो। सबै हारिसकेका थिए, सबै ब्राह्मणबाट सबभन्दा पहिला त शास्त्रार्थको लागि ललकार्नुहुन्थ्यो, वाद विवादको लागि ललकार्नुहुन्थ्यो। ललकारेपछि अब जानै पर्यो, या त हार स्वीकार गर्नु पर्यो। हार स्वीकार गर्दा पनि धर नपाउने, हार स्वीकार गरेको छ भने पनि ट्याक्स तिर्नै पर्ने। भनिन्छ 50 रुपियाँ, त्यतिखेरको 50वटा चाँदीका सिक्का तिर्नु पर्थ्यो हार स्वीकार गरेको छ भने। 50 रुपियाँ चाँदीका सिक्का, 50 चाँदीका असर्फी तिर्नु पर्थ्यो हार स्वीकार गरेको छ भने। र शास्त्रार्थ नगरिकन हार स्वीकार गरेको छ भने, यदि शास्त्रार्थ स्वीकार गरेर शास्त्रार्थमा हारेको छ भने 100 चाँदीका असर्फी, 100 चाँदीका असर्फी तिर्नु पर्थ्यो। यस्तो अन्यायपूर्वक उसले यो ट्याक्स असुल्थे ती विद्वजन कोलाहलले ब्राह्मणहरूबाट। बिचरा ब्राह्मणहरू अत्यन्तै दुखी, अत्यन्तै दुखी थिए, अति नै परेशान थिए ब्राह्मणहरू। कहाँबाट ल्याएर दिने 50-50 असर्फी, 100-100 असर्फी कहाँबाट ल्याएर दिने? फेरि कानुन त कानुन हो, कानुन पनि राजाबाटै पारित गराएको थियो उसले, विद्वज्जन कोलाहलले। राजा पनि बसमै थिए, ती ब्राह्मणका, ती विद्वानका बसमै थिए। सरस्वती सिद्ध गरेका ब्राह्मण राजा खुब मान्थे। यस्तो स्थिति थियो।
अति नै कष्टले, अति नै दुःखले ब्राह्मणहरूले जीवनयापन गर्नुपर्थ्यो त्यो देशमा। यिनको कारणले कति अपराधी थिए, कति ब्राह्मणहरूले देश छोडेर गए, विदेश पलायन भए। हेर्नु, अब ती हार्ने ब्राह्मणहरूमध्येमा यी बालकका आचार्य पनि हुनुहुन्थ्यो। यी बालक जुन गुरुकुलमा पढ्नुहुन्छ, यामुन बालक, ती गुरुकुलका आचार्य, यामुनका आचार्य श्री भाष्याचार्य, श्रीमद् भाष्याचार्य उहाँ पनि पढ्नु भएको थियो। उहाँले दिन सक्नु भएको थिएन 2 वर्षदेखि, टेक्स्ट तिर्न सक्नु भएको थिएन 2 वर्षदेखि। उहाँ हार्नु भएको होइन, उहाँले सुरुमै हार स्वीकार गर्नुभएको। शास्त्रार्थ नगरिकन हार स्वीकार नगर्नु, यस्तासँग के पङ्गा लिनु, चलो म हारेँ ठिक छ, म ट्याक्स तिर्छु भनेर उहाँले हार स्वीकार गर्नुभएको थियो। र 2 वर्षदेखिको कर तिर्न बाँकी थियो, 100 असर्फी, 2 वर्षको 100 असर्फी तिर्न बाँकी थियो। अब विद्वजन कोलाहलले शिष्यहरूलाई पठाउने गरेको थियो। शिष्यहरूलाई पठाउँथ्यो टेक्स्ट असुल्नको लागि। शिष्य त्यस्तै उदण्ड थिए। अनि केही शिष्यहरूलाई भाष्याचार्यको गुरुकुलमा अथवा जहाँ भाष्याचार्य रहनुहुन्छ त्यहाँ शिष्यहरूलाई पठायो टेक्स्ट असुल्नको लागि। त्यतिखेर भाष्याचार्य हुनुहुन्न थियो, काहीँ गाउँ, काहीँ कुनै अन्यत्र कुनै गाउँमा जानुभएको थियो विशेष कामले। केवल त्यहाँ यामुन बालक मात्रै थिए, अरू केही बालक र यामुन बालक मात्रै थिए त्यहाँ। हेर्नु, शिष्यहरू पुगे, गएर सोध्छन्, कहाँ गए तिम्रा गुरु, तिम्रा गुरु कहाँ गए? कहीँ जानुभएको छ बाहिर विशेष कामले। भाग्ने, हामी आएको खबर पाएर भाग्या होलान्। 2 वर्षदेखि हाम्रा गुरुको, हाम्रा आचार्यको टेक्स्ट तिरेको छैन। हामी को हौँ थाहा छ तिमीहरूलाई? विद्वज्जन कोलाहलका हामी शिष्यहरू हौँ। 2 वर्षदेखि हामीले छोडिदिएका छौँ, अब पनि तिरेन भने जेल जानुपर्छ उहाँले, तिम्रा आचार्यले जेल जानुपर्छ, हामी जेलमा हाल्नेछौँ। यो खबर सुनाइदिनु। अत्यन्त तिरस्कारपूर्वक यसरी बोल्छन् ती शिष्यहरूले। यामुनाचार्यलाई, यामुन बालकलाई अत्यन्त पीडा हुन्छ, असह्य पीडा हुन्छ। मेरा प्यारा आचार्य, मेरा प्यारा गुरुलाई यस्तो शब्द प्रयोग गरे यिनीहरूले, यति ठुलो तिरस्कार मेरा आचार्यको, मेरा गुरुको, असह्य भयो। उहाँले भन्नुभयो, बालकले भन्नुभयो, अरे के बकबक गर्छौ तिमीहरू, के यस्तो वचन बोल्छौ तिमीहरू मेरा आचार्यप्रति? को हो तिमीहरूको त्यो गुरु, त्यो विद्वज्जन कोलाहल भन्ने को हो? अक्काई आलवान भन्ने को हो? कति पढाएछ त्यसले? मलाई त लाग्छ त्यहाँभन्दा मूर्ख अर्को छ जस्तो मलाई लाग्दैन, महामूर्ख हो। यसरी विद्वानहरूलाई, ब्राह्मणहरूलाई टेक्स्ट असुलेर दुःख दिने त्यो कुनै विद्वान हो? त्यो कुनै सज्जन हो? सज्जन हुनै सक्दैन, त्यो महाअपराधी हो। अरे मेरा गुरु, मेरा आचार्य हार्नु भएको होइन, त्यस्ता मूर्खसँग के पङ्गा लिनु भनेर त्यो हार स्वीकार गरेको हो। शास्त्रार्थमा हार्या होइन, कुकुरलाई रोटी फ्याँकेको हो। टोक्ने कुकुर भुकेर झम्टिन्छ यदि भने त्यसलाई रोटी फालिदिनुपर्छ अथवा कुनै खानेकुरा दिनुपर्छ, त्यो चुप लाग्छ। त्यतिमा त्यही गरेको हो, कुकुरलाई रोटीको टुक्रा फ्यालिदिएको हो, बुझ्यौ? यसरी ललकार्नुहुन्छ यामुन बालकले, 10 वर्षको बालकले। अरे छक्क परे तिनीहरू, बोल्नै सकेनन्। बालकले फेरि भन्नुभयो, जाओ तिमीहरूको त्यो गुरुलाई भन्नु, मेरो गुरुलाई किन दुःख दिने? मेरा आचार्यलाई म दुःख दिन चाहन्न, त्यो मूर्खसँग शास्त्रार्थ म गर्नेछु। म बालक, म यामुन नाम गरेको बालक, 10 वर्षको बालक, विद्वज्जन कोलाहल तिमीहरूका त्यो मूर्ख आचार्यसँग म शास्त्रार्थ गर्नेछु, गर भनिदिनु, गइहाल, तुरन्त यहाँबाट गइहाल। बालकले यसरी ललकार्नुभयो। वा छक्क परे, बोल्न सकेनन् तिनीहरू, तुरन्तै फर्किहाले। फर्केर उहाँ गएर राजा समक्ष बसेका थिए, राजाकै त्यो सभामा राजासँगै बसेका थिए ती विद्वज्जन कोलाहल। उहाँ गएर सबै कुरा सुनाइदिन्छन् ती शिष्यहरूले, हामीले भाष्याचार्यलाई भेटेनौँ, परन्तु उनका शिष्य बालक थिए एक यामुन नाम गरेका 10 वर्षका बालक। उनले यस्तो यस्तो सन्देश पठाए, यसरी ललकारेका छन्, ती बालकले शास्त्रार्थ गर्छन् अरे। यो सुनेपछि अब त्यो भाष्य के अरे विद्वजन कोलाहल त के भन्छ, उता केही छक्कै परेन, परन्तु राजा चकित भयो। राजा कस्तो बालक हो, 10 वर्षको बालकले यसरी ललकारेको छ। अचम्मित हुनुभयो र राजालाई अत्यन्त कौतूहल पनि भयो। अब शास्त्रार्थ गराउने, बालकसँग शास्त्रार्थ गराउने मेरा राजगुरुसँग, त्यो निर्णय गर्नुहुन्छ र पठाउनुहुन्छ, सैनिक पठाउनुहुन्छ लिनको लागि, बालकलाई लिनको लागि। शास्त्रार्थ गर्ने निर्णय भयो र दिन पनि तोकियो, समय तोकियो, सबैतिर सन्देश पनि पठाइयो। अनि अब लिन पठाइयो बालकलाई, यामुन बालकलाई। सैनिकहरू जान्छन् लिनको लागि र सैनिकलाई भन्नुहुन्छ, अरे तिमीहरूले मलाई लिन आएको, यसरी म जान्छु, तिमीहरूले लिन आयो, म सरक्कै जान्छु, सैनिकहरूसँग लागेर म जान्छु। चोरलाई पनि त सैनिक लिन आउँछन्, चोरलाई पनि पक्रेर लान्छन् सैनिकहरूले, फेरि म र चोरमा के फरक भयो? म यसरी जाँदिनँ, म त विद्वज्जन कोलाहलसँग शास्त्रार्थ गर्ने, त्यस्तै हैसियत राख्नुपर्छ पर्दैन मैले। विद्वज्जन कोलाहलको हैसियत कस्तो छ राजदरबारमा, त्यस्तै हैसियत मेरो पनि हुनुपर्छ, उसको बराबरी हुँ म, उसँग शास्त्रार्थ गर्ने हुँ म। त्यसैले मलाई पनि त्यस्तै स्वागत सत्कारका साथ पाल्कीमा राखेर विशाल स्वागतसहित त्यहाँ लिएर जानुपर्छ, नत्र म जाँदिनँ यसरी। फर्काइदिनु भयो सैनिकहरूलाई। सैनिकहरूले राजासँग गएर त्यही सबै कुरो बताए। राजाले बालकको कुरालाई स्वीकार गरेर त्यस्तै स्वागतका साथ लिन पठाउनु भयो फेरि। र स्वागतपूर्वक पाल्कीमा बसेर चमरसहित, कहालीसहित, वाद्यवादनसहित, जय जयकार सहित बालकलाई राजाको दरबारमा ल्याइन्छ। दरबारमा ल्याइन्छ। 10 वर्षको बालक राजाको सभामा बालकको प्रवेश हुन्छ। ओहो, कस्तो अद्भुत बालक। राजा र रानी सिंहासनमा बस्नुभएको हुन्छ। सारा त्यो सभा सजी सजाउ भएको छ। सबै प्रमुख प्रमुख व्यक्तिहरूलाई त्यहाँ आमन्त्रण गरिएको छ, मध्यस्थहरूलाई राखिएको छ। अब शास्त्रार्थ हुँदैछ, सामान्य शास्त्रार्थ होइन यो, विशाल शास्त्रार्थ। विद्वज्जन कोलाहल बसेको छ, माथि अग्लो आसनमा बसेको छ। यहाँले पनि, यामुन बालकले पनि भन्नुभयो, मलाई पनि बराबरको आसन राख्नुहोस्, विद्वजन कोलाहल बराबरको आसन राख्नुहोस्, अनि मात्रै म बस्छु। त्यत्रै अग्लो आसन बसाइयो, आसनमा राखियो। रानी चकित हुनुहुन्छ, हेर्नुहुन्छ, चकित हुनुहुन्छ, विशेष गरेर रानी। राजा भन्नुहुन्छ, ओहो यो बालक बिचरा, यो बालक एउटा पुतली हुन्छ नि, पुतली अग्निमा आगोमा आफै डढेर मर्दैन, त्यस्तै बिचरा यो बालक विद्वज्जन कोलाहलसँग शास्त्रार्थ गर्न आयो, अब आफै नष्ट हुन्छ नि। कत्रा कत्रा ज्ञानी, कत्रा कत्रा महान ज्ञानीहरू टिक्न सकेनन्, यी बालकले के पढेको होला, के टिक्न सक्ला नि बालकले। हेर्नु, गुरुकुलबाट आउनुभन्दा अगाडि जस्ट पाल्कीमा लिन गएका थिए। पाल्कीमा जाँदाखेरि पाल्कीमा सवारी आउनुभन्दा अगाडि यामुन बालक पाल्कीमा आउनुभन्दा अगाडि गुरुजी आइपुग्नु भएको थियो गुरुकुलमा, भाष्याचार्य आइपुग्नु भएको थियो। के हो यो, के हुँदैछ सोध्नुभयो, सबै कुरो बताउनु भयो यामुन बालकले। ओहो बालक, तिमीले किन यत्रो ठुलो हठ गर्यौ? तिमीले अब हेर, त्योसँग शास्त्रार्थ गर्न सक्दैनौ, त्यसले ठुलो तिरस्कार गर्नेछ तिमीलाई। अब के गर्ने हो त्यसले, हामी सबैलाई के गर्ने हो, राजा उसैको हातमा छ, यस्तो नगर्नु पर्थ्यो। बालकले भन्नुभयो, हे आचार्य, हे गुरुदेव, मसँग हजुरको आशीर्वाद छ, चिन्ता नलिबक्स्योस्, त्यसलाई म, त्यसको घमण्डलाई म चुरचुर बनाएर आउनेछु। यति भनेर आउनुभएको थियो। यसरी अब आसनमा, अग्लो आसनमा बस्नुभयो, बराबर आसनमा बस्नुभयो है। अब शास्त्रार्थ सुरु भयो। सबभन्दा पहिला बालक सम्झेर अति नै सजिला सामान्य सामान्य प्रश्न गरे विद्वजन कोलाहलले, त्यो सबैको उत्तर दिनुभयो बालकले। त्यस पछाडि अलिक कठिन कठिन प्रश्न गर्दै गए, सबैको उत्तर दिँदै जानुभयो। धेरै कठिन व्याकरणका, न्यायका, मीमांसाका अत्यन्त कठिन कठिन प्रश्न गर्न थाल्यो। अब धेरै कठिन प्रश्न गर्न थाल्यो।
ती सबैको उत्तर बालकले सहजपूर्वक दिनुभयो, सहजपूर्वक। अब हेर्नु, अब बालकले सबै दिइसक्नुभयो। अब विद्वज्जन कोलाहलसँग अब कुनै सोध्ने प्रश्न गर्ने कुनै अब कठिन प्रश्नै छैन, शास्त्रका कठिन कुनै प्रसङ्ग नै छैन। अब त्यो प्रश्न गर्ने, अब के गर्ने, के प्रश्न गर्ने? अब कोलाहल भन्छन्, विद्वज्जन कोलाहल भन्छन्, बालक मैले प्रश्न गरिसकेँ, अब तिमी प्रश्न गर, तिम्रो पालो हो। अब बालकले प्रश्न गर्नुहुन्छ। बालकले यस्तो अद्भुत प्रश्न गरिदिनुहुन्छ। के प्रश्न गर्नुहुन्छ, अति नै रोचक छ प्रसङ्ग। कस्तो प्रश्न गर्नुहुन्छ यो अब अगाडिको हामी एपिसोडमा, अगाडिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। र हामी यो आलवन्दार स्तोत्र रत्न जुन छ आलवन्दार स्तोत्र, यो द्वारा तत्त्वको नै हामी श्रवण गर्नेछौँ, तत्त्वको बोध गर्नेछौँ। पुरा वेदान्तलाई यहाँ राख्नुभएको छ यामुनाचार्य स्वामीजीले। समस्त वेदान्तको ज्ञानलाई यहाँ भरिदिनु भएको छ, यो स्तोत्रमा भरिदिनु भएको छ। त्यसको हामी यथाधि यथामति हामी बोध गर्नेछौँ, ज्ञान गर्नेछौँ, ज्ञान हासिल गर्नेछौँ, गर्दै जानेछौँ। र हजुरहरूले यसलाई श्रवण गर्दै जानुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्न बिल्कुल नभुल्नुहोला। यो बिन्ती छ, साष्टाङ्गपूर्वक म यो अनुरोध गर्दछु। त्यो सब्सक्राइबमा केवल क्लिक गर्ने हो, कुनै त्यहाँ पैसा लाग्दैन, कुनै परिश्रम हुँदैन, केवल क्लिक मात्रै गर्ने हो। यसले दासलाई ठुलो हौसला मिल्नेछ अरू अरू धेरै धेरै यस्ता विषयहरू युट्युबमा राख्नको लागि, च्यानलमा राख्नको लागि। र यति भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। हवस् त, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।